शान्ति होइन नेपालमा अर्को 52 सालको तयारी गर्दैछ। यो कुरा राम्रोसँग हेरेर राख्नुपर्छ। यो हामीले चाहेको कुरा होइन। यहाँ फेरि पत्रकार बन्धुहरूले यो भन्लान् कि ओ धम्की दिए होइन, उहाँ बबरमरमा उभिएर विप्लवले धम्कीको कुरा होइन, यो न्यायको कुरा हो। यदि त्यति बेला हाम्रो दिदीबहिनीहरूलाई नाङ्गै नबनाएको भए, त्यति बेला हाम्रो पहाडमा अपरेसन नबरेको भए, त्यति बेला हाम्रा घरबास नलुटिएको भए हामीले सायद जनयुद्ध गर्न सोच्नु पर्थ्यो। अत्याचारले विद्रोह जन्माउँछ नि, दमनले विद्रोह जन्माउँछ। नेपाली जनताले अस्वीकार गर्दा गर्दै एमसिसीलाई लाद्छु भन्ने सपना देख्नु भनेको नेपालमा शान्ति ल्याउने होइन, नेपालमा युद्ध जन्माउने हो यहाँ। त्यसैले यो कुरा तपाईँको चाहिँ राम्रोसँग हेरेर राख्नुपर्छ। सरकारले यो कुरा बुझोस्। दोस्रो कुरा, यसले विकास ल्याउनेवाला छैन। यसले चाइनालाई घेर्ने, यसले नेपालका वामपन्थी आन्दोलनलाई, देशभक्तहरूलाई, कम्युनिस्टहरूलाई, वामपन्थी समाजवादीहरूलाई सखा पार्ने दुवैसित बोकेर आइराखेका छ। यो हामी राम्रोसँग बुझ्छौँ। अमेरिकालाई रातो झन्डा मन पर्दैन, हामीलाई थाहा छ। अमेरिकालाई देशको स्वाधीनता पनि मन पर्दैन, हामीलाई थाहा छ। अमेरिकालाई आफ्नो खुट्टामा उभिएको देश हेर्न चाहँदैन अमेरिकाले, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर हामी उभिन्छौँ, हामी उभिन्छौँ त के गर्छौ तिमी? हामी के अमेरिका हान्न गएका छौँ? रातो झन्डा त हाम्रो गाउँमा, हाम्रो धरतीमा, हाम्रो देशमा बोकिरहेका छौँ नि। तिमीलाई मन पर्दैन भने आँखा बन्द गरेर हिँड न। तर के कुरा नठान भने नेपालमा विकासको नाम दिएर साम्राज्यवादी घुसपैठ गर्छु भन्ने र यहाँका केही मान्छेलाई गर्ने र सरकारले यो कुरा सुन्दैन भने सरकार एमसिसीबाट विकास हुँदैन। एमसिसीबाट आजसम्म कसैको गुलाम नबनेको देश, आजसम्म कसैको तपाईँको अधीनमा नपरेको नेपाललाई जबरजस्त 21औं शताब्दीको एउटा उपनिवेशमा बदल्ने खेलमा सरकार सहभागी नबनोस्, सरकारले त्यो अपराध नगरोस्। हामी सरकारलाई यहाँबाट चुनौती दिन चाहन्छौँ। यदि तपाईँको चाहिँ विकासको नाममा नेपालको स्वाभिमानलाई खोस्ने दुस्साहस गरिन्छ भने, यदि विकासको नाममा नेपालको समाजवादी आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्र हुन्छ भने, नेपालमा अहिले तपाईँ हामीले सुनिरहेका छौँ सामाजिक सद्भाव खलबल्याउने को लागेको छ? के नेपालका कम्युनिस्टहरू लागेका छन्? के नेपालका वामपन्थी देशभक्तहरू लागेका छन्? समाजलाई भाँड्ने, जाति जातिलाई उचाल्ने, धर्म धर्मलाई उचाल्ने, भिडाउने को लागेको छ? कम्युनिस्टहरू लागेको छ? सब साम्राज्यवादीका गोटीहरू लागेका छन्, साम्राज्यवादीका दलालहरू लागेका छन्। नेपाली जनताहरूको सद्भावलाई भट्काउने, नेपाली जनतालाई आपसमा भिडाउने, जुदाउने, उचाल्ने, पछार्ने र नेपाललाई आफ्नो कब्जाभित्र पार्ने साम्राज्यवादीको दूषित यो चाहिँ कुत्सित एउटा खेल हो। त्यसैले हामीले के भनेका छौँ भने आदरणीय जनसमुदायहरू, सरकारले राम्रोसँग सुनोस्, यो विकास हुनेवाला छैन, यो सार्वभौमिकता पनि बच्नेवाला छैन। त्यसैले सरकारले यदि साँच्चै नै यदि शान्ति चाहन्छ भने, विकास चाहन्छ भने एमसिसीलाई खारेज गरोस् सरकारले। प्रचण्डले यहाँबाट घोषणा गरून्, हामीसँग एमसिसी लागू गर्दैनौँ। हामीसँग छलफलमा केही कुरा उहाँले गम्भीर कुरा पनि गर्नुभएको छ, ठिक छ, ती छलफलहरू होला। तर हाम्रो कुरा के छ भने हेर्नुहोस्, कुनै पनि बहानामा एमसिसी लागू भएर गयो भने त्यो नेपाली जनतालाई स्वीकार्य हुने छैन। सरकार कता उभिने, सरकारले फैसला गर्नुपर्छ। यो प्रचण्डको सरकारले पनि फैसला गर्नुपर्छ, कता अमेरिकातिर कि नेपाली जनतातिर, कतापट्टि उभिने, स्वाभिमानतिर उभिने कि उपनिवेशवादीहरूतिर उभिने, साम्राज्यवादीहरूतिर उभिने कि जनतातिर उभिने, यो एउटा ठुलो प्रश्न हो। योमा सरकारले गम्भीर भएर सोचोस् र हामीले जे चाहेका छौँ नेपाली सरकार नेपालको बनोस्, नेपाली जनताको भावनाको प्रतिनिधित्व गरोस्, जति पनि हस्तक्षेप छन् त्यसको विरुद्धमा उभियोस्। हामी यो सन्देश यहाँबाट प्रवाह गर्न चाहन्छौँ। यदि होइन भने 52 साल जन्मियो, 52 सालले के के जन्मायो? 52 सालले के के जन्मायो तपाईँलाई थाहा छ? सारा चिज जन्मायो, जनताको सत्ता जन्मायो, सबै जन्मायो र अन्तिममा जनताको सत्ता पनि जन्मायो। नेपालमा हामीले के ठान्नुपर्छ भने यो सिंहदरबारको सत्ता मात्रै सत्ता हो भन्ने ठान्नु हुँदैन। सुकुम्बासीको घरमा पनि सत्ता छ है, यो कुरा राम्रोसँग हेक्क राख। गाउँमा पनि सत्ता छ होइन, यहाँका बुद्धिजीवीहरू, यहाँका मध्यम वर्गहरू, देशभक्तहरूको बिचमा पनि सत्ता छ। त्यो सत्ता जुनसुकै बेला बिउजेर आउन सक्छ। यो कुरा सबैले हेक्क राखुन् भन्ने कुरा यहाँबाट राख्न चाहन्छु। मलायाको टापुमा मलेसियामा लड्यो नेपाली, हङकङमा लड्यो, सिङ्गापुरमा लड्यो, कति कैयौँ ठाउँ अफगानिस्तानको युद्धमा अरूको लाउरे बनेर पनि नेपालीहरू लडेको छ नि। नेपालमा पनि भारतको कारगिलमा लड्यो, भारतका सीमारेखाहरूमा उभिएर ड्युटी गर्यो नेपालको युवाले। त्यसैले हामी के बुझ्नुपर्छ भने हामी दब्बु हुनु हुँदैन। नेपालका बसेका मान्छेहरू दब्बु हुनु हुँदैन।
यहाँ तपाईँ हामीलाई लोभ देखाइँदैछ। केही मान्छेहरू लोभिएका छन् र केही मान्छे डराएका छन्, यसरी हल्लिएका छन्। हामी लोभिनु पनि हुँदैन, हामी डराउनु पनि हुँदैन, हामी डलरको अगाडि लोभिनु पनि हुँदैन, हामी अमेरिकन बन्दुक र बलको अगाडि डराउनु पनि हुँदैन। त्यसैले नेपाली जनताहरू हामीले भेक्का राखिराख्नुपर्छ। नेपाली जनता भने स्वाभिमानी जनताहरू हुन्, श्रमिक जनताहरू हुन्। हामी संसारका देशका लागि लड्न सक्छौँ भने, हामी संसारका बगैँचाहरू फुलाउन सक्छौँ भने, हामी संसारभरिका सहरहरूलाई सफा गराउन सक्छौँ भने, हामीले एक दिन आवश्यक पर्दाखेरि आफ्नै देशको लागि किन नलड्ने? आफ्नै देशको लागि किन नलड्ने? आफ्नै सेना बनाउन किन तयार नहुने? आफ्नै तपाईँको धरतीमा देशको स्वाधीनता बचाउनको लागि हामी किन नलड्ने? त्यसैले जनताहरू दब्बु हुनु हुँदैन। आज दब्बुपन सवार गरिरहेको छ। नेपालको आकाशमा, नेपालका बाटाहरूमा साम्राज्यवादीले छरेका कुहिरोमा दब्बुपन दौडिरहेको छ। दब्बुपनलाई खारेज गरौँ, दब्बुपनलाई खारेज गर नेपालीहरू। अरूलाई बुझ्ने नेपाली, अरूलाई सेवा गर्ने नेपाली, अर्काको लागि लड्ने नेपाली आफैलाई बुझ। नेपाली जनता आफैले आफैलाई बुझ्नुपर्छ। नेपालका युवाहरूले आफैलाई बुझ्नुपर्छ। नेपाललाई बदल्नको लागि एकचोटि उठ्नु पर्यो भने उठ्न तयार हुनुपर्छ। नेपाली जनतालाई हाम्रो अपिल छ, हाम्रो अपिल छ। एमसिसीले यदि हाम्रो देशमा जबरजस्ती दागा धार्यो भने, जबरजस्ती षड्यन्त्र गर्यो भने यहाँ तयार हुनुपर्छ। नेपाली जनताको बिचमा हाम्रो सन्देश चाहिँ छ। म यति कुरा राख्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने, हेर्नुहोस्, यहाँ हामी चार पार्टी छौँ, अरू सबै छौँ, कम्युनिस्टहरू पनि छौँ। अब सायद केही समयपछि ठुला ठुला आन्दोलन हुनेवाला छन् यहाँ, ठुला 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 आन्दोलन हुन्छ यहाँ हुनेवाला छ। त्यसैले कम्युनिस्टहरू आँखा कान खोलेर सुन, सबै कम्युनिस्टहरू तिम्रो भविष्य सिद्धिँदैछ है। केपी ओलीदेखि लिएर कहाँ कहाँ सुन्नुपर्ने सबले सुन। अलिकति दम्भ, अलिकति कुण्ठा, अलिकति हिंता बालेर कोही बाँच्न जरुरी छैन देशमा। सबैले बुझिराख, सबैले बुझिराख्नुपर्छ। यो देशलाई यहाँसम्म ल्याउनेमा कम्युनिस्टहरूको ठुलो भूमिका छ, देशभक्तहरूको ठुलो भूमिका छ, प्रगतिशील लोकतन्त्रवादीहरूको पनि ठुलो भूमिका छ। काङ्ग्रेसले पनि कुनै बेलामा क्रान्तिकारी र अग्रगामी भूमिका पुरा गरेको हो। तर फेरि पनि यहाँ सम्झना हुन जरुरी छ कि हेर्नुहोस्, नेपालमा कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने, समाजवादी आन्दोलनलाई समाप्त पार्ने, देशभक्तहरूलाई समाप्त पार्ने र यहीँका मान्छेका केही मुकुन्डाबाट नेपालमा जेलेन्स्की जन्माउने र नेपाललाई युक्रेनमा धकेल्ने, नेपाललाई ध्वंस बनाउने, नेपालको प्राकृतिक सम्पदाहरू कब्जा गर्ने एउटा षड्यन्त्र हुँदैछ। यो बेलामा हामी सबैले राम्रोसँग हेक्का राख्नुपर्छ। हाम्रो आग्रह के छ आदरणीय जनसमुदाय भने, अहिले पार्टीभन्दा माथि उठेर, अहिले कुनै जातिभन्दा माथि उठेर, कुनै समूह समाजभन्दा माथि उठेर नेपालको बारेमा सोच्नुपर्ने, व्यवसायभन्दा माथि उठेर नेपालको बारेमा सोच्नुपर्ने समय आउँदैछ। त्यसको लागि हामी तयार हौँ। अभियान अगाडि बढ्छ, यो रोकिँदैन, यो अभियान अगाडि बढ्छ। हामीलाई विश्वास छ। अघि हाम्रो यहाँ जज साहबले, हाम्रो प्रवक्ताले, अरू अरू साथीहरूले, हाम्रा कमरेडहरूले कुराहरू राख्नुभएको छ। जिम्मा तपाईँहरूले लिनु पर्यो। हामी तयार छौँ, हामी तयार छौँ। तपाईँहरूले विश्वास गर्नुहोस्। हामीले भनेका छौँ कि यो देशलाई माया गर्ने मान्छे को, यो देशलाई माया गर्ने पार्टीहरू को हो, यो देशलाई माया गर्ने आन्दोलन कुन हो, यो आन्दोलन यो कहाँ छ? यो हाम्रो वरिपरि छ। हामी हौँ, हाम्रो रगत मिसिएको छ यो माटोमा, हरेक ढुङ्गामा हाम्रो रगत छ, हाम्रो पसिना छ। नेपाल हामीलाई थाहा छ, झुपडीको जीवन कस्तो हो, महलको जीवन कस्तो हो हामीलाई थाहा छ। सुकुम्बासीको पीडा के छ र एउटा उच्च उच्च व्यवसायी उद्योगपतिको पीडा के छ त्यो हामीलाई थाहा छ। विभिन्न क्षेत्रमा खट्ने साथीहरूको पीडा के हो त्यो हामीलाई थाहा छ। यो देशको जिम्मा हामी लिन्छौँ, लिन्छौँ, हामी लिन्छौँ, हामी लिन्छौँ र हामी गरेर देखाउन चाहन्छौँ। हामी गरेर देखाउँछौँ। हामीले भनेको मात्रै होइन, हामी गर्छौँ पनि। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, यो देशलाई साम्राज्यवादीको दास हुन दिइने छैन। यो देशलाई दलालहरूको कब्जामा पर्न दिइने छैन। यो देशलाई सधैँ पराधीनहरूको चाहिँ हातमा जान दिइने छैन। यो देश नेपाली जनताको देशमा बदलिन्छ। नेपालका सबै बुद्धिजीवी साथीहरू, हामी सुन्छौँ, निराशाको बादल नफैलाउनुहोस्। निराशाको कुनै अर्थ छैन। निराशा त जसले पनि गर्छ। निराशाको के अर्थ? तपाईँले त फुल फुलाउनुपर्छ। तपाईँको कलमले भविष्य कोर्नुपर्छ। तपाईँको कलमले अँध्यारो कोर्नु हुँदैन, उज्यालो कोर्नुपर्छ। तपाईँहरूको भाषाले नेपाली जनतालाई प्रज्वलित गर्नुपर्छ, निराश बनाउनु हुँदैन। रात दिन कैयौँ मिडियाहरूले निराशा फैलाउँछन्, कम्युनिस्टहरूलाई सराप्छन्, देशभक्तहरूलाई सराप्छन्, विदेशीको गुलामी गर्छन्। त्यसले तिमीहरूलाई हैरान पार्छ भनेर हामीलाई थाहा छ। होइन, हामी देख्दैछौँ, हामी लडिरहेका छौँ। खुला ठुला हौँ भन्ने बिग मिडियाहरू एमसिसीको घुस खाएर मुखमा बुझो लाएर बसेका छन्। हामी देख्दैनौँ? किन बोल्दैनन् तिनीहरू? यहाँ गिरफ्तार चलिरहेको छ, यहाँ तपाईँको त विद्यार्थीको टाउको फुटिरहेको छ, यहाँ जेल परिरहेका छन्। तर ती पत्रिकाहरू कसका हुन्? तिनीहरू कहाँ कहाँ हुन्? देशको लागि बोल्दैनन् भने ती मिडिया के हुन् तिनीहरू? ती तपाईँको दलालका अनुचरहरू हुन्। जस्तो सुकै लेखेर के मतलब हामीलाई? तिमी फोटो टाँस कि, तिमी चलचित्र देखाऊ कि, तिमी तपाईँ टिकटक बनाऊ कि, तिम्रो कुनै दुई पैसाको अर्थ छैन। देशको समस्याको बारेमा नबोल्ने हाम्रा नयाँ पिँढीलाई निराश बनाउने काम चलिरहेको छ। टेलिभिजनमा म हेर्छु निराश, सबैतिर निराश। छोराछोरीहरू निराश नहौ। हामीले चिरेको पञ्चायतको निराशालाई हामीले ढालेको, बहुदलको निराशालाई हामीले ढालेको, दलाल पुँजीवादको निराशालाई पनि हामी ढाल्छौँ, हामी ढाल्छौँ र तिमीहरू अगाडि आउनुपर्छ। विद्यालयमा सङ्गठित हुनुपर्छ, कलेजमा सङ्गठित हुनुपर्छ। विदेशतिर जाने मात्रै सोच्नु हुँदैन, यहीँ बस्नुपर्छ। हाम्रा छोराछोरीहरू यहीँ बस्नुपर्छ, हाम्रो देशलाई माया गर्नुपर्छ। म यो किन भनिरहेको छु भने यो सबले सुनाइदिनुहोस्, हाम्रा छोराछोरीहरूलाई सुनाइदिनुहोस्, जसले यो देशको भविष्य बोकेर हिँडिरहेका छन् उनीहरूलाई निराश बनाउने। कैयौँ हाम्रै कमरेडका छोराछोरीहरू विदेश जानको लागि तात्तिरहेको, अरू पार्टीका त कोही सायद औँलामा गुन्ने मान्छेका छोराछोरी होला नेपालमा कोही छ? अमेरिका, अस्ट्रेलिया, जापान त्यहाँ पठाएकोमा गौरव गर्ने के थुक्क लाचारहरू। मलाई यो लाग्छ मन्त्री भएको छ, मन्त्री यो देशको शक्तिशाली मन्त्री भएको छ, ऊ चाहिँ छोराछोरीलाई अमेरिका पठाउनको लागि राल काटेर हिँड्छ, थुक चाट्छ, साम्राज्यवादीहरूको चाकरी गर्छ। यो मन्त्री हुन्छ? यो हो मन्त्री? होइन। नेपालमा कर्मचारी छन्, यहाँ ठुला ठुला ओहदामा बस्ने कर्मचारीहरू छन्। एउटा विदेशी भरौटेले औँलामा नचाउँछ, उनका छोराछोरीलाई विदेश पठाउन गर्व गर्छ। ठिक छ, विदेश पनि जानुपर्छ, तर आजको तरिकाले होइन। आज विदेशमा बेचिएर जाने होइन। नेपालमा समाजवादी शिक्षा पढेर, वैज्ञानिक बनेर, विज्ञानको शिक्षा लिएर विदेशलाई हेर्न त जानुपर्छ, ठिक छ, तर निराश भएर छोडेर जानु हुँदैन। त्यसैले नयाँ पुस्ताका छोराछोरीहरू, तिमीहरूले विशेष ढङ्गले ध्यान दिन जरुरी छ। केवल यहाँ के छ भने एकजना मलाई सानो नानीले